यहाँ त सरकारलाई कसरी असफल बनाउने, नगरौँ होइन।
बालेनलाई कसरी असफल बनाऊ छैन।
उहाँ अब एउटा कुरो के हुन्छ भन्दा हिजोका त उपस्थित हुन्थे, जहिले बोलाउँदा पनि हुन्थे, तर के गर्नुहुन्छ, उखान टुक्कामै सीमित हुन्थ्यो।
मैले भनिसकेको छु
गाली गलोज तपाईँले भनिसक्नुभयो, गाली गलोज, आरोप प्रत्यारोप, जनताकोमा गैर करेक्ट, एकदम छोटो शब्दमा गैर जिम्मेदार ढङ्गले प्रस्तुत हुन्थे।
आरोप प्रत्यारोप गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने।
यो पटक अब 10 गते भनेपछि आज त 7-8 दिन त बाँकी छ, विशेष तयारीका साथ जानु होला होइन।
हजुर,
प्रश्नोत्तरको एउटा कार्यसूची पनि प्रधानमन्त्रीज्यूलाई बुझाइएला। रोजीरोटी
खोसिएको छ,
प्रोजेक्टहरू खोसिएका छन्, दलालहरू रोइरहेका छन्, बिचौलियाहरूको भागाभाग छ।
ठेकापट्टाहरू बिचौलियाहरूको भागाभाग भएको छ।
अनि यो बेलामा यो सरकार कायम रहोस् भन्ने चाहन्छ र कोही पनि चाहँदैन नि। कसरी हुन्छ घेराबन्दी गरौँ, कसरी हुन्छ यो सरकारलाई पाखा लगाउँ भन्ने मुडमै छ। नयाँ सरकार छ, नयाँ कार्य योजनाका साथ अगाडि बढेको छ, फुर्सद नहुन पनि सक्छ।
हो दर्शक बिना यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। डीआई साहब, यहाँलाई स्वागत छ, नमस्कार।
मिनजी धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। संसदीय इतिहासमा प्रधानमन्त्री बालेन शाहले एउटा रेकर्ड राखे भन्ने चर्चा सुरु भएको छ। सभामुखले रुलिङ गर्नु पर्यो, उहाँ संसद नजाँदा चाहिँ प्रश्नोत्तरको जवाब दिनुहोस् भनेर हिजो मात्रै सभामुखले रुलिङ गर्नुभएको छ। यसलाई एउटा संसदीय इतिहासमा पहिलो रेकर्ड, किनकि प्रधानमन्त्री हिजोका खराब थियो होलान्, तर उनीहरू जवाब दिन्थे, उखानै टुक्का गरे पनि होइन, गैर जिम्मेवारै जवाब दिए पनि, तर प्रधानमन्त्रीले संसदलाई अटेर गर्नुभयो भनेर एउटा पहिलो पटक सभामुखले रुलिङ गर्नु परेको एउटा इतिहास बस्यो। अर्कोतिर गृहमन्त्रीले भोट फिर्ता लैजाऊ भनेका प्रसङ्गहरू पनि छन् होइन। तपाईँले कसरी लिनु भएको छ यी दुईटा घटनालाई?
हो, मैले प्रधानमन्त्रीज्यूलाई संसदमा प्रश्नोत्तर मार्फत जनप्रतिनिधिहरूले भेट्न खोजेको लामो समय भयो।
हजुर,
बिचमा जानु पनि भयो, सरकारको नीति तथा कार्यक्रमको बेला जानै पर्ने हो होइन, जानु हो। राष्ट्रपतिज्यूलाई आफ्नो कार्यक्रम नीति तथा कार्यक्रमको बारेमा होइन के अरे बोलिदिनको लागि होइन जानुभयो, जानै पर्ने थियो। अनि अर्को कुरो बेला बेलामा एक दुई पटक उहाँ जानु पनि भएको छ। र अहिले आएर यो कालखण्डमा आएर धेरै तपाईँको प्रश्नहरू, गम्भीर प्रश्नहरू जुन प्रधानमन्त्रीज्यू मार्फत सम्बोधन हुनुपर्ने विषयहरू छन् होइन, ती विषयहरूमाथि अब अन्य व्यक्तिले जवाफ दिनु र प्रधानमन्त्रीज्यूले त्यो प्रश्नमाथि टेकेर जवाफ दिनु धेरै फरक पर्छ होइन।
प्रधानमन्त्री
अनि अहिले धेरै खास गरेर सरकार पक्षका सांसद त छँदैछन्, बडा प्रखर रूपले बोलिरहेछन् होइन, प्रधानमन्त्रीज्यू आउनु पर्यो, हामीले हाम्रो प्रश्नोत्तरमाथि जवाफ दिनु पर्यो, छलफल गर्नु पर्यो।
जवाब दिनु पर्यो
अब प्रतिपक्षका त झन् अब कुरै नगरौँ, हो प्रतिपक्षका त झन् कुरै नगरौँ होइन, उहाँहरूको त झन् प्रश्न बग्रेल्ती हुनु पर्यो होइन, हुने नै भयो।
प्रतिपक्षका, तर सत्ता पक्षकै खोज्न थाले।
र यो बेलामा धेरै लामो समयदेखि करिब करिब 4 महिना 5 महिनाको बिचमा प्रधानमन्त्रीज्यू केही विशेष परिस्थितिमा बाहेक उहाँको के हो, कार्यव्यस्तता हो कि के हो, अब हामी त के बुझौँ होइन, जानु भएको थिएन। अब अहिले चाहिँ नि रुलिङ, यो त मैले समाचार त आज मैले बिहानदेखि पढ्न पाएको छैन, तर तपाईँले भन्नुभयो नि संसदीय इतिहासमा यो पहिलोचोटि हो अरे यसरी रुलिङ गर्नु परेको, सभामुखले संसदमा बोलाउनु परेको।
हो
खैर ठिक छ, एउटा नयाँ सरकार छ, नयाँ कार्य योजनाका साथ अगाडि बढेको छ, फुर्सद नहुन पनि सक्छ।
हो
हिजोका त उपस्थित हुन्थे, जहिले बोलाउँदा पनि हुन्थे, तर के गर्नुहुन्छ, उखान टुक्कामै सीमित हुन्थ्यो।
मैले भनिसकेको छु
गाली गलोज तपाईँले भनिसक्नुभयो, गाली गलोज, आरोप प्रत्यारोप, जनताकोमा गैर करेक्ट, एकदम छोटो शब्दमा गैर जिम्मेदार ढङ्गले प्रस्तुत हुन्थे।
आरोप प्रत्यारोप गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने।
यो पटक अब 10 गते भनेपछि आज त 7-8 दिन त बाँकी छ, विशेष तयारीका साथ जानु होला होइन।
हजुर,
प्रश्नोत्तरको एउटा कार्यसूची पनि प्रधानमन्त्रीज्यूलाई बुझाइएला, त्यो मार्फत उहाँले पनि अब आफ्ना नजिकका विज्ञहरूलाई राखेर छलफल गर्नुहोला, किनभने यो पटकको प्रश्नोत्तरले धेरै अर्थ राख्ने मैले चाहिँ नि बुझेको छु।
यसलाई धेरै अतिरञ्जित गरिन जरुरी छैन।
नगरौँ होइन। उहाँ अब एउटा कुरो के हुन्छ भन्दा किन जानु भएन?
यहाँ त कसरी घेराबन्दी गर्ने, कसरी सकाउने भन्ने खेल छ नि।
यहाँ त सरकारलाई कसरी असफल बनाउने, किनभने धेरैको अब यो गम्भीर विषय छ।
बालेनलाई कसरी असफल बनाऊ
रोजीरोटी
खोसिएको छ,
प्रोजेक्टहरू खोसिएका छन्, दलालहरू रोइरहेका छन्, बिचौलियाहरूको भागाभाग छ।
ठेकापट्टाहरू बिचौलियाहरूको भागाभाग भएको छ।
अनि यो बेलामा यो सरकार कायम रहोस् भन्ने चाहन्छ र कोही पनि चाहँदैन नि। कसरी हुन्छ घेराबन्दी गरौँ, कसरी हुन्छ यो सरकारलाई पाखा लगाउँ भन्ने मुडमै छ। त्यसले गर्दा यो परिप्रेक्ष्यमा है, यो परिप्रेक्ष्यमा, यो पृष्ठभूमिमा प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, त्यसले गम्भीर अर्थ राख्छ।
जस्तो डिआई साहब, प्रतिपक्षले गर्ने विरोध त हामीले भनिसक्यौँ, सरकारलाई असफल बनाउन उनीहरू लागेका छन्, किनकि आफ्ना पाटा के अरे पालामा चाहिँ कायापलटै भएको थियो, सब बालेन आएपछि बिग्रियो भन्ने उहाँहरूको भाष्य छ होइन। हामीले त कायापलटै गरेका थियौँ, सबै ठिक थियो, बालेन आएपछि यो देश बर्बादै हुने भयो, अब देशै नरह्यो भन्ने पनि छन् एकातिर। तर रासोपाभित्रको जुन उहाँहरूको बिच एकता हुनुपर्थ्यो होइन, प्रतिपक्षले घेराबन्दीमा गर्दा चाहिँ सरकारलाई साथ दिनुपर्थ्यो सत्तापक्षका सांसदहरूले, तर त्यो देखिएन।
हो हो, देखिएन यो
रासोपाको विवाद त अब संसदमा समेत छताछुल्लो भयो नि।
हो। एकदमै तपाईँले गम्भीर प्रश्न गर्नुभयो। यो बेलामा त तपाईँको एउटा एउटा लौरो त सजिलोसँग तपाईँ भाँचिदिनुहुन्छ, 10वटा लौरो जोड्नुहोस् त सक्नुहुन्छ। स्ट्रेन्थ हो कि त्यो बल हो।
अब त बालेन शाह सत्तापक्षकै सांसदबाट घेराबन्दीमा पर्नु भयो नि होइन?
मैले भने त सत्ता पक्ष आफ्नो छ, प्रतिपक्ष पनि आफै हुनुहुन्छ। फेरि यो नौलो भएन अचम्म।
हो।
प्रतिपक्षको विपक्षमा सरकारको लागि पिलर बनेर उभिनुपर्ने जेन्युन सांसदहरू, राम्रा राम्रा सांसदहरू पनि बोलेको देख्छु। केही त अब बोल्छन्, उनीहरूको त महत्त्व पनि छैन। तर जो अहिले विरोधका स्वरहरू बोलिरहेका केही सांसदज्यूहरू चाहिँ हुनुहुन्छ नि, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदेखि नै जोडिनुभएका व्यक्ति हो र आफ्नो क्षेत्रमा राम्रो पनि हुनुहुन्छ उहाँहरू। उहाँहरूबाट पनि विरोधका स्वरहरू आउनु यो गम्भीर विषय हो। त्यसले गर्दा
भनेको बालेनलाई असफल बनाउन त अब रासोपा भित्रैबाट पनि त घेराबन्दी सुरु भयो नि भन्ने कुरा त देखियो हिजो छताछुल्ल।
त्यस्तो देखियो त। अब हामी
अलि अगाडि हामी विवाद छ, तिक्तता छ दुई समूहबीच भन्थ्यौँ, अहिले त छरफरस्त भइसक्यो।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक जो चाहिँ नि खुलेर टिप्पणी गर्थेनन् नि, अहिले तिनीहरूले पनि टिप्पणी गर्न थालिसके। हेर्नुहोस् है, भनेपछि यो अवस्था भनेको त मलाई पनि गम्भीर अवस्था लाग्छ कि यो अवस्था यति चाँडो आउनु हुँदैन। हेर्नुहोस्, साँच्चै यही अवस्था कै कल्पना गरेर कामना गरेर बसिरहेका छन् सबैजना। यो अवस्था चाँडो आओस्, उहाँहरूमा विग्रह होस्, असन्तुष्टिका स्वरहरू, हजुर त्यही त, असन्तुष्टिका स्वरहरू अझै चर्किँदै जाउन्, त्यो चर्को स्वरले पार्टीलाई चिरा पारिदियोस् भन्ने त सोचमा छन् त।
हो, पार्टी फुटोस्, पार्टी फुटोस्। उहाँहरूलाई त हो,
त्यो तपाईँहरू बुझ्नुहोस् है। हेर्नुहोस्, तपाईँहरू सांसदज्यूहरू
उहाँहरूलाई त त्यो पार्टी फुटेपछि हाम्रो मौका आउँछ, नत्र त पालो आउँदैन भन्ने भएको छ होइन।
आउँदै आउँदैन, आउँदै आउँदैन, 4.5 वर्ष त ड्याङ्गै छ,
अब बालेन शाह असफल नभइकन त उहाँहरूको पालो आउँदैन।
छैन,
5 वर्षसम्म रोना धोना गर्नुको विकल्प छैन, रोइ कराई गरेर बिलौना गर्नुको विकल्प छैन।
छँदै छैन। हो त, हो त, हो। मैले तपाईँलाई भन्छु नि बेला बेलामा, अहिले उहाँहरूको स्वर हेर्नुहोस् त कस्तो चर्को आइरहेछ। अब स्वाभाविक पनि हो, हिजोका दिनमा जता जता आँखा घुमायो त्यतै आफ्नै मान्छे थिए, आज कोही पनि देख्नुहुन्न उहाँहरू, कोही पनि छैन होला। ब्युरोक्रेट्समा उहाँहरूका पालाका होलान् केही, तर चौतर्फी
त्यति मात्रै त हो नि, अरू त फेरि सरकारले त्यहाँ चेतावनी दिइहाल्छ नि।
अनि
ब्युरोक्रेट्समा मान्छे भएर के भयो त?
हजुर
सरकारले त साइजमा राखेको छ, अहिले ब्युरोक्रेटलाई पनि साइजमा राखेको छ नि सरकारले।
हो त हो। भनेपछि अहिले चारैतिर आँखा दौडाउनुहुन्छ, कोही पनि म छैन है, ओहो यो यसरी त हामीलाई त गाह्रो पर्छ भन्ने उहाँहरूलाई छ। तर एउटा कुरो अहिले बडा गम्भीर रूपले उठिरहेछ के, जसरी जनताको जनाधार ले बनेको सरकारमाथि यो बाचा गरेका कुराहरू पनि किन ढिलो भइरहेछ भनेर जनताले प्रश्न उठाछन्। त्यो भने के भन्दा विभिन्न काण्डै काण्ड भए हिजोका दिनमा, मञ्चन भए, थाहा छ हामीलाई होइन, के काण्ड के काण्ड तपाईँलाई नै सोध्यो भने तपाईँले त एक मिनटमै 10वटा काण्डको त नामै लिनुहुन्छ होला होइन।
हो, हो, हो,
त्यस्तो खोइ कहाँ गए त्यो फाइलहरू, के त्यो फाइलहरू कहाँ छन् अहिले, किन खुल्या छैन अहिले भन्ने एकदमै चासो चाहिँ नि लिइरहेछन्।
किन खोल्दैन यो सरकार? हो, तर कमजोरी त यो सरकारका पनि रह्यो नि के अरे डिआई साहब।
हेर्नुहोस्, सम्भवतः 10 गते सम्भवतः है, अब के हुन्छ, कतिको सांसदहरू तयार भएर जानुहुन्छ त्यो त्यसमा भर पर्छ।
निर्भर हुन्छ।
सकभर एउटा प्रश्न यो पनि तेर्सिन्छ कि जस्तो लाग्छ कि यदि सांसदज्यूहरूले त त्यो विषयमा गम्भीर हुनुहुन्छ भने मात्रै।
सयौँ फाइल छन् नि, अरबौँका भ्रष्टाचारका सयौँ फाइलहरू छन्
हजुर हो, छन् नि, हो त, हो त,
जो देउबा ओली प्रचण्डहरू जोडिएका पनि, जस्तो क्यान्टलमेन्टदेखि होइन वाइड बडीदेखि।
धेरै छ, धेरै छ। अहिले ठ्याक्कै सुमसाम एकदम के त्यो कारवाहीको कुरा त कतै पनि नसुनिएपछि अहिले बाक्लो रूपले त्यो आवाज चाहिँ नि उठ्न थालेको छ कि।
जस्तो डिआई साहब, सुरुवातीमा जुन एउटा आशाको किरण यो सरकारले जगाएको थियो नि, जुन उत्साह देखाएको थियो नि होइन, जुन सुरुवात गरेको थियो, एकदमै रफ्तारमा जान्छ यो सरकार त अब केही हुन्छ है भन्ने भान भएको थियो सबैलाई, तपाईँ हामीलाई। तर त्यो अनुसार गति घट्दै घट्दै होइन।
आजको डेटमा हेर्दा त्यस्तो त देखिन्छ होइन, तर भित्री प्रयास त अब हामीलाई थाहा हुन्न नि, हो कि होइन?
हो,
भित्री प्रयास पनि त भइरह पनि हुन सक्ला नि त, आन्तरिक तयारी पनि हुन सक्ला, किनभने उहाँहरूले त धेरै कुराहरू अहिले छोटो समयमा भोग्नुभयो होइन।
आन्तरिक तयारी हुन सक्छ भन्ने हो।
अब तपाईँलाई ल्यायो धरोटीमा छुट्नुभयो, मलाई ल्यायो धरोटीमा छुटे, धरोटीमा किन छुट्टियो? कहीँ हाम्रो त्यो अध्ययनमा कमी त रहेन। हामी कतै व्यक्तिलाई चाहिँ नि कारवाहीको दायरामा यो व्यक्ति आउनै पर्छ भन्ने नाममा हलुको हिसाबले हामी चाहिँ नि प्रस्तुत त भएनौँ होइन, हामीले अलि बढी नै चाहिँ नि अपेक्षा त गरेनौँ भन्ने पनि त होला नि त।
हो, हजुर।
आन्तरिक उहाँहरूको बिचमा त होइन कुराकानी त हुन्छ होला नि। त्यसले गर्दा मलाई के लाग्छ भने आजको दिनमा प्रशस्त टिका टिप्पणी हुन थाल्यो, अब धेरै सुस्त देखियो है भन्ने देखिन थाल्यो, तर भित्री भित्री सरकारले गरेका प्रयासहरू त हामी बाहिर त देख्दैनौँ नि, नाङ्गो आँखाले।
आन्तरिक तयारी गरे हुनसक्छ, फाइल खोल्ने होइन, पुराना भ्रष्टाचारका फाइल खोल्ने भनेको आजका मितिसम्म सरकारका गतिविधिलाई लिएर विभिन्न टिप्पणीहरू भइरहेका छन्।
आन्तरिक तयारी पनि गरे होला, मैले त्यही भन्न खोजेको, त्यही भन्न खोजेको। हजुर,
तपाईँले सन्तुलित विश्लेषण गर्नुहुन्छ होइन, एकदमै त्यो कतिपय त राजनीति आस्थाका आधारमा टिप्पणी गर्नेहरू छन् होइन, रासोपा फरक धारको भएका कारण उसलाई जस्तो राम्रो गर्दा पनि यहाँ त के छ भन्यो भने मेरो पार्टीको नभएपछि उसले यो देश काया पलटै गर्यो भने पनि यसले बिगाऱ्यो भन्ने छ, यहाँ सिंहको पनि नभाँच्यो भने पनि पहाडै खसाल्यो भन्ने हाम्रो भाष्य छ।
एकदम हो, छ छ छ,
जस्तो ओली देउबाहरूले सब ठिक गरेका थिए, यो बालेन आएपछि यो देश खत्तम भयो भन्नेहरू पनि छन् होइन।
छन् नि, छन्, किन छैनन्,
तत्कालीन सरकारले राम्रै गरेका थियो, विदेशी डिजाइनमा यो सरकार ढालियो, पश्चिमाको डिजाइनमा ढालियो, यिनीहरूलाई त पश्चिमाले चलाएका छन् भन्नेहरू पनि छन्।
छन्,
यावत विषयहरू आरोप छन्। तैपनि तपाईँले चाहिँ तपाईँको नजरबाट हेर्दा, तपाईँ त सुरक्षा संयन्त्रमा बसेर थुप्रै व्यवस्था, थुप्रै गृहमन्त्री, थुप्रै प्रधानमन्त्रीसँग काम गर्ने अनुभव होइन अवसर पाउनु भएको छ।
हजुर
त्यसकारण यो सरकार राष्ट्रिय स्वाधीनताको या राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्ने सवालमा एउटा प्रमुख दायित्व सरकारको, अर्को उल्लेखित संविधानको कार्यान्वयन या कानुनको कार्यान्वयन गर्ने सवालमा दुईटा विषय, अर्को जनजीविकाका सवालमा, अर्को प्रमुख जो जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार, जिरो करप्सन या सुशासनका सवालमा, यी चार मुद्दामा सरकार सफल, असफल या आंशिक सफल के देख्नु भएको छ?
हजुर हजुर, हो। हेर्नुहोस्, जेएनजीले उठाएको सुशासनको सवालमा सरकारले अहिले गरेका निर्णयहरूलाई हेर्ने हो भने सन्तोष मान्ने ठाउँ मैले देख्छु आजको डेटमा। हो, हिजो सुशासनको नाममा भएका अनियमितताहरू का फाइलहरू, अनियमितता गरेका जुन फाइलहरू छन् नि अहिले, त्यो त बढाइएन अगाडि, त्यो किन बढेन? एकातिर सरकारले सुशासनको पक्षमा काम गरे जस्तो देखिन्छ, निर्णय पनि त्यही अनुसार गरे जस्तो देखिन्छ। प्रधानमन्त्रीले कलम चोपेको कुनै पनि फाइल, मन्त्रीज्यूहरूले कलम चोपेको कुनै पनि फाइलमा अनियमितताको त गन्धै आउँदैन, हो कि होइन भनिदिनुहोस् न।
हो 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 हो,
आजको दिनमा गन्ध त छैन अनियमितताको।
छैन।
यति गरिरहँदा, यो गर्ने साहस गरिरहँदा ती अनियमितताका फाइलहरू यसै गरेर अगाडि किन बढेन भन्ने एउटा राम्रो कामको थालनी गर्दा गर्दै पनि अर्को अनियमितताका फाइलहरूले
किन खोलिएन? सुशासनको सवालमा काहीँ न कतै चुक्नु भएको छ। जस्तो गृहमन्त्रीको प्रतिवेदन पनि उहाँहरूले सार्वजनिक गर्नु भएन, मानवाधिकारको आयोगको प्रतिवेदन पनि कार्यान्वयनमा लैजानु भएन, त्यसकारण शङ्का गर्ने ठाउँ त छन् नि त।
हो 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 धेरै हो। तपाईँले एकदम ठिक भन्नु। अहिले भन्नुहोस् न, जस्तो गएकै महिनाको 24 गते नै, 24 गते नै, 24 कि 20 गते कार्की आयोगको हाम्रो प्रेमराज कार्की हाम्रो श्रीमानको त्यो जुन 24 गतेको भूमिकालाई लिएर थियो नि त, त्यो उहाँहरूको कार्यकालै सिद्धिसक्यो, अब त्यो छैन अहिले, कहाँ छ कहाँ छ।
हो हो।
त्यसले गर्दा यति राम्रो थालनीको सुरुवात गरेको भान त हुन्छ हामीलाई, तर आयोगको प्रतिवेदन, त्यो कुशासन के अरे हिजोका दिनका ती फाइलहरू त्यो अगाडि नबढ्दाखेरि यी राम्रा प्रयासको थालनी पनि ओझेलमा चाहिँ नि परेको जस्तो पो देखिन थाल्यो कि हेर्नुहोस्। त्यो मलाई लाग्छ क्या त्यस्तो, किनभने अब त यो रोक्या छ केले?
जस्तो जनजीविकाका सवालमा त
23-24 को यो जुन पहिलो कार्की आयो, दोस्रो कार्की आयो, मानव अधिकार आयो, रोक्या छ केले?
हजुर।
यो कुनै यो फाइलहरू किन बाहिर चाहिँ नि आउँदैन होइन? हुन हो, ठिक छ, सुरक्षाकर्मीहरू राष्ट्रसेवकहरू माथि त्यहाँ आरोप लाग्यो होला होइन, त्यसलाई पनि त सम्बोधन गर्ने त विभिन्न प्रक्रियाहरू छन् नि त, चरणहरू छन् नि त।
हजुर
हिजो पनि 46 सालको चाहिँ नि आन्दोलन हुँदाखेरि होइन, प्रशासक जसले आदेश दियो, कार्यान्वयन जो चाहिँ सुरक्षाकर्मीले के अरे कार्यान्वयन गर्यो, उनीहरूको हकमा पनि त सरकार अलिकति लिनियन त भएकै हो नि होइन।
हजुर हजुर हो।
सरकारले अलि सफ्ट कर्नरले होइन उनीहरूलाई सचेत गराउनुपर्छ, प्रशिक्षण दिनुपर्ने हो कि कहाँ कमजोरी छ, विभागीय कारवाहीबाट सम्बोधन गर्नुपर्छ भन्ने यी कुराहरूमा सरकार पनि त हिजो अलिकति त लचिलो देखेकै थियो नि होइन। त अहिले किन यो फाइलहरू अगाडि बढ्दैनन्? यो बडा सबैले चाहिँ नि चासोको साथ चाहिँ नि हेरिरहेछन् हेर्नुहोस्।
जस्तो डिआई साहब, जसरी गृहमन्त्रीले हिजो के अरे आफ्नो निर्वाचन क्षेत्रमा पुगेर जे भन्नुभयो त्यो कुरा तपाईँले थाहा पाइसक्नु भएको छ सम्भवतः, त्यसलाई कसरी लिनु भएको छ? भन्नुहुन्थ्यो कि हुँदैन थियो?
होइन, जनमतको अपमान कसैले पनि गर्न हुन्न हो, जनमतको अपमान त्यो कसैले पनि गर्न हुन्न, त्यसमा दुई मतै छैन।
हो।
तर पनि मलाई लाग्छ गृहमन्त्रीजी अब अलि स्पष्ट बोल्ने वक्ता होइन, अब उहाँले त अन्तिम दिनसम्म पनि म राजनीति गर्न आएको होइन, म चुनावमा पनि उठ्दिनँ, मन्त्री पनि हुँदैन भन्नुभएको थियो, हामीले सुनेका थियौँ। तर एक्कासी उहाँले निर्णय गर्नुभयो राजनीतिमा
त्यस्तो त धेरैले भने महावीर पुन म त जीवनमा नेता हुँदिनँ भन्ने मान्छे मन्त्री बनिसक्नु
भए। अब यो एकचोटि सत्ताको चास्नी चाहिँ नि चाखेपछि त्यो सबै चाहिँ नि त्योप्रति आकर्षित हुँदा रहेछन्।
भयो, चाख्नै पर्ने जसलाई।
त्यो कुरा अब बेग्लै। अब के अरे सुदनजी त भर्खरको युवा केटा हुनुभयो, उहाँ के अरे पुनजी त त्यत्रो सिनियर मान्छे, उहाँको इमान्दार क्यारेक्टरलाई त हामी आजको दिनसम्म पनि प्रशंसा गर्छौँ नि, छैन नि उहाँमाथि कुनै पनि एउटा धब्बा पनि छैन, दाग पनि छैन कतै।
हो हो।
त्यो त हामी गर्नै पर्छ नि, भएको कुरा त गर्नै पर्यो नि। तर पनि उहाँलाई पनि सत्ता भनेपछि त कता कता प्रेम त जागेकै छ, बस्नु भएको छ, तर इमान्दारीका साथ हुनुहुन्छ उहाँ, त्यसमा कुनै शङ्कै छैन।
हो
अब उहाँ रविजी अब आउनुभयो सत्तामा होइन, अब उहाँले पनि बुझ्नुभयो धेरै कुराहरू। हुन त युवाले नै राजनीति गर्नुपर्छ, ठिक छ, अहिले पुरानाहरूलाई अब सिनियरलाई सम्मानका साथ अभिभावकको भूमिकामा राख्नुपर्छ, त्यो दुई मतै छैन।
हजुर।
त्यसमा अहिले सबै पार्टीहरूमा बहस पनि भइरहेछ, त्यो एउटा पार्ट भयो। तर जुन गोर्खामा गएर भनेको कुरा यहाँले झिक्नुभयो, अलिकति जनताहरूले पनि त्यो अलि इरिटेट गर्ने काम त गरेका होइनन्। हिजो तपाईँ जसले त्यहाँ प्रश्न राखेको देखे नि, उहाँको एज हेर्ने हो भने उहाँहरूले तिन चार पटक सांसद उहाँहरूले चुनिसक्नु भएका व्यक्तिहरू हो। के गर्नुभयो त उहाँले 15-20 वर्षको बेलामा उहाँहरूले चुनेका जनप्रतिनिधिले चाहिँ के गर्नुभयो त? उसलाई के अरे सुदनजीलाई त छान्नुभएको त भर्खर 5 महिना भएको छ त, धेरै महत्त्वाकाङ्क्षी पनि हुनुहुन्न। त्यही भएर मलाई लाग्छ त्यो स्पष्ट बोल्ने व्यक्ति गृहमन्त्री खरो रूपमा चाहिँ नि प्रस्तुत हुनुभयो, त्यसलाई अन्यथा लिनै हुन्न। उहाँले फेरि माफी पनि माग्नुभयो, अन्यथा नलिउँ हामी त्यो कुरालाई
हो। उहाँले त्यसमा त माफी माग्नु, अस्ति राष्ट्रिय सभाको बैठकमा पनि उहाँले पहिला के अरे जवाब दिन्न भन्नुभयो, पछि माफी माग्नुभयो। उहाँमा अलिकति म्याचुरिटी आएको देखिन्छ पछिल्लो समयमा।
पछिल्लो समयमा।
उहाँ मन्त्रीका रूपमा नैतिकता देखाएर फेरि मन्त्रीका रूपमा पुनर्बहाली भइसके पछाडि
त्यो हो, डेफिनेटली हो, हो, करेक्ट करेक्ट।
जस्तो अहिले जसरी चौतर्फी घेराबन्दी छ यो सरकारलाई असफल बनाउने तपाईँले भनेअनुसार देखिन्छ। अब एकातिर पार्टीभित्रको विवाद, अर्कोतिर प्रतिपक्षको चौतर्फी घेराबन्दी, टार्गेट जसरी पनि यो सरकार फाल्नुपर्छ भन्ने, यो बिचमा यो सरकार टिक्न कति सहज छ?
उहाँहरू एक हुनुभयो भने त उहाँहरू पार्टीभित्रका जिम्मेदार नेताजीहरू एक हुनुभयो भने त त्यो सम्भावनै नदेखे हुन्छ।
यो चुनौतीका बीच?
4.5 वर्ष त सम्भावना नदेखे हुन्छ। र साथसाथै एउटा कुरा पनि यो गम्भीर छ, अहिलेका जुन यो पार्टीलाई जन्म दिनुभएको छ नि, उहाँहरू पनि सचेत हुनुपर्छ। पुराना पार्टीहरूले ललकार्यो भन्दैमा उहाँहरू पनि चुप्प लाएर बस्नुहुन्न। प्रतिकार भनेको वैचारिक प्रतिकार गर्नुपर्छ। म पूर्व सुरक्षा अधिकृतले प्रतिकार सडकमै आएर गर्म भन्दै भन्दिनँ कहिले पनि, वैचारिक प्रतिकार गर्नुपर्छ। अहिले सोसियल मिडियामा लडाइँ हुन्छ, सडकको लडाइँको अब अर्थ छैन। हेर्नुहोस्, हो कि होइन? हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि अब डिजिटल लडाइँ सुरु भएको छ। अब यो सडकमा गएर प्रदर्शन गर्ने, ऊ गर्ने, माइतीघर मण्डलामा चाहिँ नि अनसन बस्ने, त्यसको अब अर्थ धेरै कम भइरहेछ। हेर्नुहोस्, अब as the day is going by, होइन, जसरी समय बितिरहेको छ त्यसै गरेर अब यो भौतिक उपस्थितिको आन्दोलनले अर्थ राख्न कम गरिसक्यो। अब डिजिटल आन्दोलनको बेला छ।
जस्तो अहिले
त्यसले गर्दा अहिलेको सरकारका पात्रहरू, मन्त्रीज्यूहरू, पार्टी सभापतिज्यूको त झन् अहम भूमिका हुन्छ, रविजीको, सांसदज्यूहरू, उहाँहरू एक रहँदासम्म केही पनि हुँदैन। र उहाँलाई मत दिएको 2/3 करिब करिब जनमत वैचारिक हिसाबले एउटा दह्रो खम्बा बनेर उभिँदासम्म 4.5 वर्ष कसैले पनि हल्लाउला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन।
सम्भावना छैन, मुख नमिठ्याए हुन्छ होइन अरूले
किनभने उहाँहरूलाई हटाउने, फ्याँक्ने, घेराउ गरे तापनि सत्ताच्युत गर्नको लागि त बहुमत हुनु पर्ला नि त।
भनेको जसरी मुख मिठ्याइरहेका छन् त्यो सम्भव छैन होइन अहिले पुराना दलहरू।
छैन, त्यो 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 गन्ध सुँघ्ने हो, बस्ने हो। उहाँ मुख्य जिब्रो फटकार्न पाउनुहुन्न, उही नाकले गन्ध लिने त होला नि, त्यही त त्यो जस्तो लाग्छ मलाई।
त्यति मात्रै हो।
यो सरकारले राम्रो गर्दासम्मै फेरि हेर्नुहोस्
असफल हुने छुट पनि त छैन नि यो सरकारलाई।
छैन। अब कसरी हुन्छ भने जन्म त्यत्रो पाउनु भएको छ उहाँहरू आपसमा, यो किन हो? अब फेरि कुराहरू तर्क गर्ने सांसदज्यूहरू, उहाँकै पार्टीका सांसदज्यूहरू पनि प्रधानमन्त्रीज्यूको चाहिँ नि के अरे ऊ के अरे तपाईँको के अरे के भन्छ त्यसलाई, तपाईँको इमान्दारितामा त कुनै पनि खोट उहाँहरूले पनि देख्नुहुन्न। बोल्नु त भएको छ त, उहाँहरूमा बोल्नु भएको छ नि त, इन्टिग्रिटीमा त कुनै पनि खोट उहाँहरूले देख्नुहुन्न, बोल्नु भएको छ, छँदै छैन।
हो हो। नियत र नैतिकतामा खोट छैन, ढङ्ग पुगेन भनिराख्नु भएको छ।
त्यो पनि होला, किनभने संसदमा पनि अब संसदले नै अब व्हिप जारी गर्नुपर्ने अवस्था होइन, त्यो त हामीलाई त्यो सुन्न चाहिँ नि नपरोस् भन्ने लाग्छ कि।
हो, हामीले त त्यो अपेक्षा गरेका थिएनौँ बालेन शाहबाट।
मैले तपाईँलाई भने नि, हुनसक्छ अब अरूले चुट्किला भन्दै गफ गर्दै अराजक भाषण गरेरै बिताउनु भयो, उहाँ सम्भवतः होला अब व्यस्त कामको व्यस्तताले गर्दा पनि संसद, तर संसदलाई त हामी कहिले पनि उपेक्षा गर्नै सक्दैनौँ नि। संसदलाई उपेक्षा कहाँ गर्न सक्छौँ, त्यो त सर्वोच्च निकाय हो नि त्यो त। खैर 10 गतेको दिन सांसदज्यूहरूले पनि बग्रेल्ती प्रश्न राख्नुहोला र प्रधानमन्त्रीजी पनि राम्रैसँग तयारी भएर जानुहोला।
जसको नेतृत्व प्रधानमन्त्री, उहाँ त त्यो संसदको लिडर हो नि फेरि, तर उहाँले नै त्यसलाई उपेक्षा गर्यो भने त्यसले त राम्रो सन्देश दिँदैन।
लिडर हो त
जस्तो हिजो एउटा रेकर्ड बस्यो।
होइन। अहिले निम्ता ग्रहण गरिसक्नुभयो, अब जानुहुन्छ नि उहाँ पनि होइन। अब तयारीका साथ अब त्यहाँ सांसदहरू पनि तयार भएर बस्नुहुन्छ। प्रधानमन्त्रीजी स्वयं नै जवाब दिने व्यक्ति भइसकेपछि उहाँले पनि त के अरे इन्फर्मेसन ओभरलोडेड भएर जानुपर्ने भयो।
तर जसरी भट्टाभट ठुला ठुला भ्रष्टाचारका काण्डहरू अब खुल्छन्, एक एक गरी जेल जान्छन् भन्ने जुन एउटा चर्चा भएको थियो त्यो हुन सकेन कि आजसम्म मितिसम्म।
हजुर, त्यो देखिया छैन। मैले तपाईँलाई भने त्यो देखिया छैन, किन तपाईँ हामी पनि आश्चर्यमा छौँ।
किनकि देउबालाई हेरिसक्यौँ हामीले, उहाँलाई।
हेरिसक्यौँ हो, अब होइन, त्यही त मैले भने नि, यो हेर्दा तपाईँ म पनि सबै आश्चर्यमा परेका छौँ होइन। हामीले यो सोचे त होइन, तर के थाहा भित्रभित्र प्रयास
अब जीबी राईलाई पानी मुनि रोके पनि माटो मुनि रोके पनि ल्याउँछु भनेको थिएँ, उहाँ पनि आउनु भएको छैन।
त्यो पनि भएन खै बडा यो
झन् मुद्दा फिर्ता लिइदियो नि झन् त्यो त उहाँको त।
उहाँको त महान्यायाधिवक्ताले आफ्नो अधिकार प्रयोग गर्नुभयो।
हो।
अब रविजीहरूले त दफा 36 अनुसारको सुविधा त खोज्नुहुन्छ नि, हो कि होइन भन्नु न? उहाँले त दफा 36 अनुसारको सुविधा त खोज्नुहुन्छ, खोज्नुभयो।
हो हो।
महान्यायाधिवक्ताले अब त्यो उचित छ छैन भन्ने कुरा हेरेर निर्णय गर्ने कुरा हो होइन।
हजुर।
अब उहाँले पाएको अधिकारको त प्रयोग गर्नुभयो रविजीहरूले। तर
जस्तो अब अलिकति नेपाली काङ्ग्रेसभित्रको विवाद फेरि उत्कर्षमा पुगेको छ डाक्टर साहब, यहाँले हेरिरहनु भएको छ, हामीले नजिकबाट हेरिरहेका छौँ त्यो विवादलाई।
हजुर हजुर
एकातिर बालेन चौतर्फी घेराबन्दीमा, अर्कोतिर अहिले सबैको आँखाको तारो बनेको होइन, सबैको टाउको दुखाइको विषय बने जस्तो गगन थापालाई पनि घेराबन्दी छ भनिन्छ। तपाईँले पनि विश्लेषण गरिरहनु भएको होला होइन, उनलाई पार्टीभित्र पनि सकाउन खोजे जस्तो सबै एक भएर होइन, अनि अर्कोतिर सबैको डर गगन थापाप्रति छ भन्ने पनि छ। तपाईँले कसरी हेरिरहनु भएको
अब अहिले धर्मलाई आधार बनाएर राजनीति हुन थाल्यो हो,
छ? सनातन धर्म भन्ने उहाँहरूले मुख्य एजेन्डा बनाउनु भएको छ
मुख्य एजेन्डा बनाउनु भएको छ हो।
राष्ट्रिय भेलाले।
अब हामी पाकिस्तान, इजरायल, इरान, साउदी मोडेलमा जान चाहेको हो कि?
हजुर।
किनभने त्यहाँ त होइन धर्ममै राजनीति होइन राम्रैसँग चाहिँ नि प्रवेश गरेको छ नि, मन्त्रालय नै छ सरकारको धार्मिक गतिविधि बढाउनको लागि इस्लाम मन्त्रालय नै छ त्यहाँ साउदी अरबमा त तपाईँलाई थाहा होला। पाकिस्तानको त देशको नामको अगाडि त इस्लामिक गणतन्त्र भनेर जोडिया छ। भारतकै कुरा चाहिँ नि हेर्नुहोस्, कट्टर हिन्दूवादीहरूको सरकार छ भनिन्छ, उहाँको गतिविधिले पनि त्यस्तै देखिन्छ। अहिले हाम्रै देशको पनि कुरा गर्ने हो भने 81% भन्दा बढी त हामी हिन्दू धर्मावलम्बी छौँ। हिजो चाहिँ नि सांसदज्यूहरूले टेबुल ठोकेरै होइन बिदा गरिदिएको हो, जनताको भावना बुझ्ने काम त भएन। अब अहिले सरकार यो के अरे पार्टीहरूले, ठुला पार्टीहरूले यसलाई ठुलो अस्त्रको रूपमा लिए बनाइरहेछन्, किनभने यसमै ठुलो जनमत चाहिँ नि अडिएको छ। अन्य विषय त छैन नि त अब राजनीति गर्न, छ र?
छैन।
छैन नि। अब भ्रष्टाचार विरुद्ध हामी जुर्मुनाउनुपर्छ भन्ने हो भने अहिलेको सरकारले राम्रै निर्णय गरिरहेछ, त्यसमा टेक्ने उहाँहरूको ठाउँै छैन, ठाउँै छैन नि।
हजुर।
उहाँहरूकै पूर्व मन्त्रीज्यूहरूको स्टेटमेन्ट आइरहेछ। अहिलेको यो पदीय नैतिकताको हिसाबले हेर्ने हो भने अब्बल छन् है यिनीहरू भनेर यो पूर्व प्रधानमन्त्रीज्यूहरूकै नजिकका सल्लाहकारहरूको टिप्पणी आइरहेछ।
हो।
मैले तपाईँले पढ्नुभयो 2 दिन अगाडि। भनेपछि यो बुँदामाथि टेकेर राजनीति गर्ने त ठाउँै छैन। अब ठाउँ कहाँ छ त?
धर्ममा।
धर्म। फेरि यो भन्ने कुरा व्यक्तिको भावनासँग गाँसिएको छ। हिजो त त्यो भावनाको कदर भएन नि त भन्ने लागेको छ नि त अहिले।
हजुर।
त्यसले गर्दा अब काङ्ग्रेसको एउटा धार चाहिँ नि त्यसमा छ। अब यहाँ 72को संविधान चाहिँ नि,
उनले हिन्दू राष्ट्रलाई आफ्नो एजेन्डा बनाउँदैछ अब सम्भवतः,
अब 72 सालको संविधान बाधक छ, हो कि होइन?
किनकि धर्मनिरपेक्षता
हो त, हो त। अनि गगनजीले चाहिँ नि त्यही भएर त्यसलाई त्यो के अरे अडेर बस्नु भएको छ, त्यही भएर अड्नु भएको छ नि त उहाँ त।
हो।
72 संविधानको बरखिलाफ त अहिले त को जान्छ, जाने कुरो पनि भएन।
तर देउबा समूहको राष्ट्रिय भेलाले उनले घुमाउरो पारामा सनातनी राष्ट्रलाई पहिचानका रूपमा, नेपालको पहिचानका रूपमा राखिनेछ भनेको छ।
त्यो मुद्दा फेरि एकल बढिया छ, तपाईँलाई थाहा छ कि छैन? 20वटा के त्यो बुँदा रहेछ नि उहाँहरूको कार्यसूची, छलफलको सूचीमा त यो त सनातन हिन्दू राज्यको त त्यो कुनै उनै रहन्छ नि, त्यो उहाँहरूको इतर पक्षीय भेलाको त बहसको विषय नै रहन्छ नि त। त्यो त पछिबाट 5वटा बुँदा उहाँको व्यक्तिगत इन्ट्रेस्टमा थपिएको रहेछ नि त। तपाईँले देख्नु भएन विमलेन्द्र निधिजी र अर्को नेताको चाहिँ नि त्यहाँ बाजाबाज मञ्चमा त्यही कुरालाई लिएर रहेछ नि त। धर्मको नाममा यो गर्न पाइन्न भन्ने कुरो विमलेन्द्र निधि, अर्का नेता चाहिँ नि आफ्नो नेताज्यूले अगाडि सारेको यो घुसाउनै पर्छ भन्नेमा छन् फेरि उनी। अब यो कहाँबाट यो उहाँ शेरबहादुर देउवाजीको सिङ्गापुर र हङकङको बसाइले के त्यस्तो ऊर्जा लिएर आयो सनातन हिन्दू जस्तो? सिङ्गापुरमा त हिन्दूहरू भारतीयहरूलाई पनि जोड्ने हो, भारतीय नेपालीहरू त हो नि त्यहाँ ज्यादा भारतीय छन् अझै, उनीहरूलाई जोड्ने हो भने 5.4% छन् त्यहाँ हिन्दूहरू। हङकङमै 5 महिना बिताउनु भयो, त्यहाँको हिन्दूको कुरा गर्ने हो भने 1.3% मात्रै छन्। त्यस्तो के दीक्षित हुने अवस्था आयो उहाँलाई होइन? त्यो हङकङ र सिङ्गापुरले के त्यस्तो आधार भूमि तयार गरिदियो थाहा छैन। भारततिरको चाहिँ नि झुकाव हो कि भारतले कुनै के अरे पासा फ्याँक्या छ कि भारतका जिम्मेदार नेताहरूले उहाँलाई भेट्यो कि? अब अहिले भन्नुहोस् न, परराष्ट्र नीति अहिलेको सरकारको परराष्ट्रको नीतिमा परराष्ट्र नीति कस्तो हुने भनेर भारत पनि अन्यलमा छ, हो कि होइन?
हजुर
अब पुरानासँग त हिजो भारतले त सहकार्य गरेको हो, इजी त नयाँभन्दा त चाहिँ नि पुरानोसँग हुन्छ नि उहाँहरूलाई त, इजी त नयाँभन्दा त पुरानोसँग हुन्छ।
हो,
अब अहिलेको सरकारको स्पष्ट परराष्ट्र नीतिको बारेमा भारत पनि अहिलेको सरकारले स्पष्ट धारणा त ल्याइसकेको छ अगाडि। हाम्रो पुरानै परराष्ट्र नीति हाम्रो चाहिँ नि अहिले पनि हाम्रो त्यही नै हो होइन? विदेशी भूमि प्रयोग गर्न नदिने त्यो हाम्रो कटिबद्धता अहिले पनि कायम छ। एक चीन नीतिमा हामी अडेका छौँ भनेर आखिर अहिलेको सरकारले पनि त बोलिरहेछ नि।
प्रतिबद्ध
छिमेकीहरू आश्वस्त हुन नसक्या जस्तो बुझिन्छ। यो कूटनीतिक क्षेत्रमा काम गर्नेहरूको जुन अभिव्यक्ति चाहिँ नि आउँछ नि, त्यसले गर्दा भारतले पनि एउटा प्यासा के अरे पासा चाहिँ नि फ्यालायो कि के हो। अब हेर्दै जाउँ उहाँहरूकै बिचको इतर र संस्थापन भनौँ न, अहिलेको संस्थापनकै बिचमा अब स्ट्रङ अभिव्यक्ति चाहिँ नि गगनजीबाट आएको छ। अहिले कुनै पनि सम्झौता हुन सक्दैन, हो कि होइन?
हो।
मैले आजको समाचार पढ्न त पाइनँ, तर
त्यो 5 बुँदे प्रस्ताव जुन राष्ट्रिय भेलाले पारित गर्यो त्यसमा त्यो पार्टीको निर्णय हुन सक्दैन, आधिकारिक निर्णय हुन भनिसक्नुभयो नि उहाँले।
हुनै सक्दैन हो, त्यही भन्नुभएको छ क्यारे, हो त। अब भनेपछि
त्यो भेला त कस्तो देखियो भने डिआई साहब, एकोहोरो गगनलाई र विश्वप्रकाशलाई सराप्ने जस्तो,
त्यो बाहेक के पनि देखिएन। त्यो
सबै नेताहरूले एउटै बोलेका छन्, विशेष महाधिवेशनका कारण पार्टी कमजोर भयो, पार्टीले लज्जास्पद हार बेहोर्यो, यसको जिम्मा गगनले लिनुपर्छ।
बेला
विशेष महाधिवेशन
फेरि अधिकांशले चिन्ता र चासो पनि व्यक्त गरेको देखियो, यो पार्टी एक हुनुपर्छ कुनै का, तर उहाँहरूको केही नजिकका छन् नि, उनीहरू मात्र हो।
हो हो। तर त्यो भेलाबाट पनि
त्यहाँ त सिद्धान्त नीति आदर्श सादर्श त छोडिदिनुहोस्, त्यहाँ त व्यक्ति व्यवस्थापनको मुद्दा अल्झिया छ क्या। त्यहाँ त पद चाहियो, तिनलाई पदै चाहियो, त्यति छ।
हो, यानि how पद
एनी how पद, व्यक्तिलाई व्यवस्थापन गर, हामी मिल्न तयार। ल हेर्नुहोस्, त्यति छ, अरू केही पनि छैन त्यहाँ।
तयार छ।
ल मलाई त्यो लाग्छ।
जसो डिआई साहब, मैले अलिकति जोड्न खोजेको, अहिले पुस्तान्तरणको बहस जसरी जेनजी आन्दोलनपछि एउटा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस पुराना दलहरूमा जसरी चल्यो त्यसलाई नेतृत्वले चाहिँ कुल्चिएका छन् पैतला मुनि होइन।
हो, पुरै पुरै सबैले
ओलीले पनि प्रचण्डले पनि सम्भवतः देउबाको पनि त्यही देखियो। एकचोटि उहाँ चाहिँ छोडेर जानुभएको थियो, म अब छोडेँ तपाईँहरू गर्नुहोस् होइन, महाधिवेशन गर्नुहोस् भनेर मिति पनि तय भयो। तर फेरि एकाएक उहाँ सक्रिय हुनुभयो। फेरि उहाँ कार्यभाग दिएर विदेश गइसकेपछि 5 महिनापछि फर्किँदा पनि अहिले
चार पाँचजना पात्रले त, चार पाँचजना पात्रले तपाईँ मान्नुहोस् या नमान्नुहोस्, उहाँलाई विश्राम गर्नै दिन्न। साँच्चै मान्नुहुन्छ? चार पाँचजना पात्रले उहाँलाई विश्राम गर्नै दिन्न।
हो, सात भाइ
अब सात भाइमा म सातैजनालाई म लिन्न, त्यसमा एकजना त अलि राम्रो पात्र हुनुहुन्छ है, म लिन्न। तपाईँको पनि अलग सोच हुन्छ होइन, मेरो पनि अलग सोच हुन्छ नि। मेरो सोच चाहिँ त्यो सुन्नु न मिनजी, यो पाँच छजनाले उहाँलाई बस्नै दिन्न, किनभने आफ्नो अब त केही पनि छैन, उहाँकै नाम भजाएर राष्ट्रिय राजनीतिमा चाहिँ टिकिरहने हो कि उहाँको काम, त्यति हो।
हो हो।
साँच्चै तपाईँ मान्नुहोस् नमान्नुहोस्, मलाई त्यो लाग्छ है। हेर्नुहोस्, उहाँलाई भद्र नेता हो कि उहाँ त, म त भन्छु। अब अहिले आएर हेर्नुहोस् त उहाँको त्यो, म त रूप त त्यस्तो रूप त मैले नेपाल देखेकै थिएन।
उहाँलाई बदनाम गर्न लागि परेका छन् होइन।
हो, लागि परेका छन् यिनीहरू केही, उहाँलाई बस्नै दिन्नन्। हेर्नुहोस् उहाँको मनसाय मलाई के लाग्छ भने म अभिभावक भएर मलाई राख, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् दुई तिन पटक त उहाँले त बोल्नु पनि भयो नि त, उहाँलाई बस्न दिन्नन्। हेर्नु होला, सबैले होइन, केही पात्रहरू त्यहाँ छन्, बस त्यति हो।
उचालिराखेका छन् नि पछाडिबाट होइन।
किनकि उनीहरूको त नत्र त्यहाँ हरिबिजोग हुन्छ, देउबा नहुँदा त आफैले गर्न सक्ने अवस्था छैन।
हरिबिजोग हुन्छ नि, छैन केही पनि छैन अब। हो त, हिजो उहाँहरूले होइन त, अहिले पनि जुन पोजिसनमा हुनुहुन्छ नि शेरबहादुर देउपाजीकै चाहिँ नि अनुकम्पाले होइन भने, आशीर्वादले त टिकेका छन् नि जुन जुन ठाउँमा छन् अहिले।
उहाँकै आशीर्वादले जिन्दगीभर टिकेका छन् नि त उनीहरू। हो, आशीर्वादले, उहाँको कृपाले टिकट लिने, चुनाव जित्ने उहाँकै नाममा होइन।
हो, उहाँकै नामले हो, आफ्नो छ छैन केही।
हो।
त्यसले गर्दा मलाई लाग्छ उहाँलाई बस्न दिन्नन् हेर्नुहोस् अझ पनि केही समय।
अब के अरे जाँदा जाँदै डिआई साहब, अलिकति अहिले राज संस्था पुनर्स्थापनाको मुद्दालाई अझ काङ्ग्रेसले पनि ढिलो चाँडो संवैधानिक राज संस्थामा जाने मनस्थिति बनाएको देखिन्छ देउबा समूहले होइन।
हजुर
अन्ततः जस्तो अर्कोतिर यतातिर हस्ताक्षर अभियान पनि चलिरहेको छ राज संस्था पुनर्स्थापनाका लागि।
हजुर,
र धेरै मान्छेको मनस्थिति क्या कस्तो बनाएदेखिन्छ भने अब समाधान भनेको अभिभावकीय रूपमा राज संस्था चाहिन्छ कि क्या हो अब त होइन। जस्तो धेरै व्यक्तिहरू हेरिए, युवा पनि हेरियो, सबै हेर्दा बालेन शाह नेतृत्वको सरकार पनि हेरियो, सन्तोषजनक रहेन भन्नेहरू पनि छन्। त्यसकारण अब अभिभावकका रूपमा दलको नेताले चाहिँ राष्ट्रको अभिभावकत्व गर्न सक्दैन भन्ने ठाउँमा धेरै मान्छे पुगेको देखियो।
विश्वास रहेन अब।
जो हिजोका राजाका विरोधीहरू थिए ती मान्छेहरू पनि त्यो अवस्थामा पुगेका देखिन्छ।
हो, मैले पनि त्यही हेरेको छु, मैले पनि देखेकै त्यही हो।
तपाईँले के हेरिरहनु भएको छ?
अब अभिभावक दलबाट बन्ने राष्ट्रपति मुलुकको लागि अभिभावक हुनै सक्दैन, एकताको प्रतीक हुनै सक्दैन। देखियो त, अभिभावक त मान्यौँ हामीले, संविधानमा हस्ताक्षर पनि गऱ्यौँ, अभिभावकमा मान्यौँ, तर दुई कार्यकाल पछि दलको सदस्यता लिन तछाड मछाड रोइलो हेर्नुहोस् त, हो कि होइन?
हो, तम्सिने हो, हो।
भनेपछि राज संस्थाको अपरिहार्यता, त्यो संस्थाको आवश्यकता जनताले बुझ्न थाले जस्तो अहिले आएर त्यो पार्टीका जिम्मेदार नेताहरूले मिन्जी त्यसै बोल्नुभयो होला।
शङ्कर भण्डारीले त राष्ट्रिय भेलामै भन्नुभयो नि काङ्ग्रेसले,
हिजो उहाँ त 80 सालमा पनि उहाँ त चाहिँ एउटा मुख्य व्यक्ति हो,
हो, काङ्ग्रेसले नहिचकिचाइकन राज संस्थाको मुद्दा बोक्नुपर्छ, हिन्दू राज्य र राज संस्थाको पक्षमा पारित गरेर जानुपर्छ भन्नुभयो नि उहाँले त बैठकमै।
कडाइका साथ बोल्नु भएको छ उहाँले। उहाँ त प्रष्ट बोल्नुभयो, उहाँलाई अनुसरण गर्ने अरू पनि छन्, धेरै धेरै छन्।
तर काङ्ग्रेस अहिले हो 54% छन् नि त्यहाँभित्र काङ्ग्रेसभित्र जस्तो।
अनि त
तर काङ्ग्रेसले स्पष्ट किन पार्न सकेन होला डाक्टर के अरे डिआई साहब होइन?
कुनी कुनी
जस्तो घुमाउरो पारामा उसले सनातनी राष्ट्र भनेको छ होइन, सनातनी धर्मलाई पहिचान, राष्ट्रिय पहिचान बनाउने भनेको छ, तर हिन्दू राष्ट्र भन्न केले चाहिँ छेक्यो भन्नु त?
समय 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 मेच्योर भइसकेको छैन, त्यही भएर होला।
राज संस्था र ए तत्कालै नभनौँ भन्ने होला।
सुन्नु न, मलाई लाग्छ अन्य दलहरूसँग पनि उहाँहरूको कुराकानी हुँदै होला नि त।
संवाद
अहिले त्यो तहको नेताले आजै त बोल्नुहुन्न नि त, हो कि होइन? ल भन्नुहोस् न, त्यो तहको नेताले आजै खुले त्यो त भनिदिनु भयो, अब उहाँ त हिन्दू नै हो, सबलाई थाहा छ, त्यो भन्नुपर्ने बाध्यता किन आयो?
हो हो। देउवाले पनि म हिन्दू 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 भन्दैन
मलाई पनि अचम्म लाग्छ।
हो।
खैर ठिक छ, हामी ढिलै भए तापनि दुरुस्त आयौँ भने त राम्रै होला नि त, होइन? हेर्दै जाउँ, समयले माग्ने हो त्यो कुरा।
अब हो, अब जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले हेलिकप्टर चढेर काठमाडौँ झरेको विषयलाई लास्टै विवादित बनाइएको छ अहिले, निकै अतिरञ्जित गरिएको छ। उहाँ बिरामी पर्नुभयो, त्यहाँ बिरामी परेपछि उहाँलाई हेलिकप्टर, सेनाको हेलिकप्टर मार्फत उपचारका लागि ल्याइयो, तर उहाँलाई काठमाडौँ आउने बित्तिकै सन्चो भयो। यतिसम्म कि सञ्चार माध्यममा आएका खबरहरूलाई आधार मान्ने हो भने त उहाँले गाडी चलाउन नसक्ने परिस्थिति, थाकेर गाडी चलाउन नसक्ने परिस्थिति बने पछाडि उहाँ चाहिँ हेलिकप्टर चढ्नका लागि बिरामीको बहाना गर्नुभयो भन्नेहरू पनि छन्।
चालक किन लिनुहुन्न उहाँहरूले? चालक किन लिनुहुन्न?
तर यसमा त मन्त्रीको कमजोरी छ नि। हेर्नु त सुदूरपश्चिममा तपाईँको बिरामी, अति बिरामी होइन, इमर्जेन्सी बिरामीहरू पनि त्यहाँ गाडी एम्बुलेन्स समेत पाउँदैनन्, तर मन्त्रीका लागि रुगा लाग्दा पनि हेलिकप्टर पुग्छ तत्काल।
एउटा कुरो के हुन्छ भने नि, हो, एउटा कुरो के हुन्छ भने नि, दैलेखमा एउटा व्यक्तिले मृत्युसँग
हो,
पौठे जोरी खोजिरहँदा, होइन, भिरको हाँगा समातेर मृत्युसँग लडिरहँदा त्यही व्यक्ति, त्यही घाइतेको माथिबाट मन्त्रीजी चढेर हेलिकप्टरमा जानुभयो।
हजुर, हो। हेलिकप्टर पुग्दैन त्यहाँ।
भौतिक पूर्वाधार मन्त्रीजीलाई हेलिकप्टर रुगा लाउँदाखेरि हेलिकप्टर जुन लिन गयो नि, त्यही क्षेत्रबाट
रुगा लाग्यो भनौँ न, हेलिकप्टर पुग्ने।
हाम्रा महिला दिदीबहिनीहरूको लास चाहिँ नि बोकेर हिँड्दा सरकारले, अहिलेको सरकार त नयाँ छ भन्छु म, हिजोका सरकारहरूले खोइ त त्यो सम्बोधन गरेको, त्यही भएर पनि यो टिप्पणीको विषय बन्या हो कि, त्यही भएर नभए बन्थेन।
हो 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 हो, किनकि गरिब
त्यसै गरेर जसरी लिफ्ट मन्त्रीको भयो त्यसै गरेर लिफ्ट हो भइदिया भए त्यो त्यो चर्चाको विषय हुन्थेन कि।
त्यसरी बिरामीको पनि हुनु पर्यो, सुत्केरी महिलाको पनि हुनु पर्यो त्यहाँ त। हो, तर बिरामीले एम्बुलेन्स पाउँदैनन्, अझ स्ट्रेचर नपाउने सम्भावना के अरे समस्या पनि छ क्या दुर्गममा, होइन?
छ एकदम हो।
कतिपय गाउँहरू यस्ता छन् जहाँ स्ट्रेचरसम्म पनि पाइँदैन।
फेरि कमेन्ट गर्नेले यहाँसम्म गरे हेर्नु त, अब अहिले त कमेन्ट गर्नेलाई त पुरा त्यो अब ठम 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 दौडे जस्तो गरेर हेलिकप्टर चढ्ने
उनीहरूले त न्यु पाए नि भने विरोधीका लागि त के अरे मसाला भइगयो नि त्यो त।
मसला भइगयो। त्यो ठम ठम हिँडेर मन्त्रीज्यू ठम ठम हिँडेर चाहिँ नि हेलिकप्टर चढ्नुभयो, त्यो त हेल्दी युवाहरू भन्दा पनि उहाँ चाहिँ हेल्दी देखिनुभयो।
कम्तीमा त्यो ठाउँ राखिदिनुहुन्न भन्ने हो। हो,
कमेन्ट गर्नेले गरिहाल्छ, के के गर्छन् गर्छ।
तर यस्तो हो नि त, जस्तो त्यो ठाउँ चाहिँ सरकारले राखिदिनुहुन्न, कम्तीमा मन्त्रीले, सरकार सम्बद्ध दलका नेता कार्यकर्ताहरूले भन्ने तपाईँ हाम्रो अपेक्षा हो क्या।
हो, अपेक्षा हो, एकदम सही सही कुरा हो, सही कुरा हो।
प्रश्न उठाउने ठाउँ राखिदिनुहुन्न कम्तीमा, होइन? त्यो त प्रश्न उठ्ने ठाउँ त रह्यो नि त, उहाँ हिँडेरै चढ्नु भएको छ, यहाँ आउने बित्तिकै उहाँलाई सन्चो भइसक्यो, होइन?
रह्यो रह्यो रह्यो, हो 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 हो
उहाँ अहिले अस्पतालमा पनि त हुनुहुन्न नि त, त्यस कारण शङ्का गर्ने ठाउँ त छ।
हुनुहुन्न। त्यही त त्यो जनताहरूले यही हो कि हेर्नुहोस्, हिजोको दिनमा भएकै यही हो कि हेर्नुहोस्, हिजोको दिनमा भएकै यही हो।
हो हो
आक्रोश चाहिँ नि थेग्रिँदै गयो के, विस्फोट एकैचोटि भयो, त्यो हामी अवसर नदिउँ के।
हो, ओके डाइ साहब, निकै महत्त्व।
आज सरी आज मन्त्रीलाई ल्याउनु भयो, भोलि भनौँ न आज या भोलि कोही त्यसै गरेर बिरामी परेछ भने त्यसरी जाओस् त सेनाको। हिजो भौतिक पूर्वाधार मन्त्रीजीको आलोचना फेरि हराउँछ फेरि हेर्नुहोस्।
ओके डाइ साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो।
हस्,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मिन्जी।